एक दुईजनाले मात्रै नरुचाएर अब धेरैजनाले रुचाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, हामीलाई कि बालेन सर चाहियो कि हर्क सर चाहियो। अब दुवैजना हामीलाई त, म त हर्क सर र बालेन सरमा त्यस्तो उयो नै गर्दिनँ, दुवैजना जो भए पनि हाम्रो देशमा परिवर्तन आउँछ कि भन्ने एउटा आश बोकेको मान्छे हो नि त। अनि अब उहाँहरू दुइटै हुनुहुन्न है। अनि अर्को कुरा चाहिँ मलाई हर्क सरलाई हेला गरेको हो कि के इग्नोर गरेको हो कि के गरे हो, त्यो देख्दाखेरि चाहिँ मलाई साह्रो मन दुख्यो, साह्रै मन दुख्यो साथीहरू है। किनकि त्यति राम्रो मान्छे जसले कस्तो देशको माटोको माया गर्नुहुन्छ क्या, अनि कति माया गर्नुहुन्छ नि त, हेरिराख्नु भएको छैन न, कस्तो इग्नोर गरेको हो कि खास त्यो चाहिँ गलत हो क्या। उहाँको पनि त इच्छा आफ्नो राय राख्न पाउनु पर्ने हो नि त, छैन बढीलाई किन आएको पो भन्छ नि त झन्। अनि राम्रो मान्छेलाई हामीले चिन्दैनौँ है। म राजनीतिको र नजानेको मान्छेलाई त भित्री मनदेखि उहाँलाई हामीले साथ दियौँ भने कतै देश बन्छ कि भन्ने एउटा आश पलाउँछ। जानेको बुझेको मान्छेहरू के भएको? जातीयगत रूपमा गएकै छैन। जातीयगत रूपमा अस्ति के यो अस्ति जुन बच्चाहरूको हत्या भयो, त्यो बच्चाहरू के जातीयगत रूपमा यसलाई मार्छु त्यसलाई मार्छु भनेर उहाँहरू मर्नु भएको थियो र? मर्नु भएको थिएन नि त। सबैजनाले देश परिवर्तनको लागि आफ्नो ज्यान दाउमा राखेर जानुभएको थियो नि त। जातीयगत रूपमा भन्दा पनि देश परिवर्तनको लागि राम्रो मान्छे अनि उसले चाहिँ गर्न सक्छ है भन्ने खालको मान्छेलाई हामीले चुज गर्ने हो नि त। यहाँनिर त अब राम्रो मान्छेले चुज गर्दाखेरि पनि यो केही भ्रष्टाचारीहरू क्या, यो भ्रष्टाचारीहरू कोही हुन्छ नि, त्यो मान्छेहरू फेरि ए जातिगत रूपमा आइस भन्छन् भने। नातिनुहोस् अहिले एक दिन अवश्य पाला आउनेछ भन्दै हुनुहुन्छ। होइन, उहाँको लागि चिन्ता गरेको होइन कि प्रधानमन्त्री बन्नु भएन भनेर चिन्ता गरेको होइन क्या। हामी सबैलाई आफ्नो देशको माया छ नि त। यत्रो भयो, यत्रो लडाइँ भयो, अब चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने एउटा आश त सबैलाई हुन्छ नि त। त्यही भएर चाहिँ मलाई चाहिँ उहाँ भएन भनेर होइन कि उहाँको ठाउँमा अरू जो व्यक्ति भए पनि हुन्थ्यो, तर अब पहिले नै पार्टीगत रूपमा के भन्छ अरे चलखेल भएको, चलखेल भन्दा पनि पार्टीगत रूपमा मिलिसकेको, अनि त्यस पछाडि पुरानो व्यक्तित्वहरू उहाँहरूभन्दा पनि होइन अलिकति पार्टीगतबाट अलिकति चोखो मान्छे क्या, जो पार्टीगत रूपमा छेसमेस छैन त्यो मान्छेहरू भइदिए हुन्थ्यो भन्ने कुरा हो नि त हाम्रो चाहिँ। हर्क नाम बेच्ने काम नगर अरे जीवन लिम्बू बदल, तपाईँले चाहिँ नगर्नु है, तपाईँले चाहिँ नगर्नु, तपाईँ चाहिँ नबोलिकन मलाई आफ्नो इच्छा आफ्नो विचार व्यक्त गर्न पाउँछु र गर्छु। मैले हर्क सम्पाक सर मात्रै भनेको छैन, मैले चाहिँ दुवैजना व्यक्तित्वहरू हामी सबैजनाको रोजाइमा हुनुहुन्थ्यो। अब त्यो दुईजना व्यक्तिमध्येमा जो भए पनि हामीलाई चाहिँ अलिकति आश लाग्थ्यो भन्ने कुरा गरेको। फुस्के जस्तो मान्छे रिस उठ्ने। अँ हो, कति धेरै भाइ बहिनीको रगत बगेको छ भन्नुभएको छ। हो नि, दिमाग फुस्केको मान्छेहरू छन् क्या। अनि कोही कोहीले नाम दिन्छ नि हो यो भेडा भनेर, कति कतिखेर त सही हो कि जस्तो लाग्छ कि एउटा भेडा अगाडि भिरतिर गयो भने सबै भेडा त्यही भिरतिर गएर हाम फाल्न खोज्छन् रे। हो त्यही के, कुनै कुनै त नबुझ्ने कुरा। हामी यहाँ यत्रोजना छौँ होइन, अनि हामीलाई के हाम्रो आफ्नो व्यक्तिगत स्वार्थ केही पनि छैन, मात्रै यति हो कि अलिकति आफ्नो देशप्रतिको चिन्ता भएर राम्रो मान्छे भइदिए हुन्थ्यो भन्ने कुरा। निस्किने मलाई त अहिले उडेर जाम जस्तो हुन्छ नि, नेपाल गएर लिड गर्नु न। म जिन्दगीमा कहिल्यै राजनीतिमा यो हुन्छ नि, यो बेला बेलामा जुलुस हुने, यो के हुने, अहिलेसम्म जिन्दगीमा यत्रो समयसम्म म कहिले कहीँ कहिले यो लड्ने विरुद्धमा यो थिएन क्या। यसपालि चाहिँ सायद आफू यहाँ बसेर होला है, यति त्यो एकदम भित्रैदेखि क्या, भित्रैदेखि अस्ति अब त्यो भाइहरूको त्यो हुँदाखेरि कि मरिन्छ कि मारिन्छ भन्ने खालको त्यो आउँदो रहेछ क्या अटोमेटिकली। आफ्नो राष्ट्रप्रतिको प्रेम हो कि के हो, अब डराइन्छ नि त। अरू बेलामा सधैँ डराउने, द्वन्द्व हुँदाखेरि लड्ने मान्छे चाहिँ अब अस्ति त्यो भाइहरू जब भाइहरूको हत्या भयो त्यो दिनमा यस्तो यस्तो भित्रैदेखि एउटा एनर्जी आउँदो रहेछ, त्यो हुने रहेछ क्या। अनि अहिले पनि हुन्छ नि, म नेपालमा यस्तो साँच्ची हो, यस्तो भइरहेको थियो मलाई त नि, यस्तो रिस उठिरहेको थियो त्यो भाइहरूको त्यो हत्या हुँदाखेरि सिधै त्यो गोली लाग्ने यति धेरैजना, म पनि त्यो दिनमा रोडमा हुन्थेँ जस्तो लागिरहेको थियो क्या। के गर्नु, परिस्थितिले यहाँ ल्यायो भन्ने बित्तिकै यो गर्न नमिल्ने है, नभए त यस्तो त्यो आउँदो रहेछ क्या अटोमेटिकली, म पनि हुनुपर्ने त्यहाँनिर भन्ने जस्तो हुने रहेछ क्या। अनि अहिले पनि त्यही भइरहेको छ होइन। अब चुनावको समय आयो भने चाहिँ रोडमा उत्रिनुपर्छ। म त सायद यसपालि म पनि जिन्दगीमा कहिल्यै राजनीतिक यो को बारेमा यो पार्टीगत रूपमा म जिन्दगीमा कहिल्यै लागिनँ। कसैले लाग्नुपर्छ, सपोर्ट आउँछ यो त्यो भन्ने कहिल्यै लागेन। अब चाहिँ सही मान्छेलाई छनौट गर्ने क्रममा यदि लड्नुपर्छ भने होइन, उठ्नुपर्छ भने चाहिँ अब हामी बोलेर केही हुन्छ भने चाहिँ झन्डा फरफराएर हिँड्नुपर्छ जस्तो त्यो अवस्था आइरहेको छ क्या। सही मान्छेको लागि बरु मर्न भए पनि तयार। अब मलाई त अहिले त केही लाग्दैन साथीहरू होइन, मलाई चाहिँ अहिले के लाग्छ भने होइन, अब अहिले चाहिँ के लाग्छ भने अब अलिकति म भावुक भएँ होइन, अहिले चाहिँ अलिकति आफ्नो कस्तो यो अलिकति इमोसनल भयो क्या, अलिकति आफ्नो बाबा अनि भाइ बहिनी के अरे सानो सानो छ नि त, भाइ बहिनीहरूको माया लाग्छ मात्रै होइन, नभए त अब आमा र भाइ त गइसक्नु भयो होइन, मैले पनि अब राम्रै कामको लागि ज्यान दिएँ भने ठिक छ भने जस्तो हुँदो रहेछ क्या। मलाई पनि त्यस्तै हुन्छ अहिले त, साँच्ची हो। मलाई चाहिँ अहिले चाहिँ के अरे अब चाहिँ उनीहरूको अलिकति मात्रै चिन्ता लाग्छ। अब त मलाई चाहिँ त्यो आफू बाँच्ने उयो अलिकति त्यो हुँदैन क्या। सायद म नि त्यही भिडमा नि त्यसरी नै राम्रै काम गरेर ज्यान दिन पाएको भए पनि हुन्थ्यो भन्ने जस्तो सोच आउने रहेछ क्या। कतै मैले मेरो आमालाई पो भेट्न पाउँछु कि भन्ने त्यो आश हुने रहेछ क्या। त्यही भएर चाहिँ मलाई चाहिँ अहिले जे जस्तो भए पनि होइन, त्यो अलिकति इमोसनल भइन्छ होइन कुरा गर्दा गर्दा। दिनु दिनु त्यस्तै चिजमा ज्यान दिनु नि भने जस्तो हुँदो रहेछ क्या। अहिले चाहिँ त्यो डर सर भन्ने कुरै नलाग्ने। त्यही भएर चाहिँ अब राम्रो राम्रो मान्छे राम्रो चिजको लागि चाहिँ लड्नु पऱ्यो भने पनि ए उयो हुन्छ भने जस्तो हुने, त्यही हो। अब फेरि यहाँनिर रुनी मान्छेलाई रुन्चे भन्ने नाम दिन्छन् होइन कतिजनाले फेरि, अनि कमलो मान्छेहरू यो देशको लागि जनताको लागि रुने मान्छेहरू चाहिँ कमै हुन्छन् क्या। हामीले नबुझेको कुरा चाहिँ त्यही हो, देशको लागि जनताको लागि रुने मान्छेहरू एकदमै कम हुन्छन्। जो कसैले अरूको लागि आँसु खसाल्दै खसाल्दैन क्या, जो कसैले अरूको निमित्त त्यो आँसु भिक्स लाएर दल्दाखेरि पनि आउँदैन क्या त्यो आँसु, त्यो जबरजस्तीको आँसु। तर जसले माया गरेको हुन्छ नि, जसले भित्री मनदेखि आफ्नो देशप्रति, देशमा भएको जनताप्रति, दुखी असहाय अशक्तको निमित्त होइन, जसले भित्री मनदेखि माया गरेको हुन्छ नि, त्यो मान्छेले हो क्या आँसु खसाल्न सक्ने भनेको चाहिँ। त्यही भएर त्यत्रो आँसु खसालेको देख्दा देख्दै, म गर्छु भनेर आएको देख्दा देख्दै पनि किन इग्नोर गरेको होला, किन नजरअन्दाज गरेको होला जस्तो लाग्ने। त्यही हो। अब चाहिँ अब राम्रो गुड लिडर चुज गर्नको लागि सबैजना लड्नुपर्छ होइन, लड्नुभन्दा पनि आफ्नो कुरा राख्न पाइन्छ भन्ने चाहिँ अब पहिला पहिला गरे होइन, अब चाहिँ त्यस्तै समय आएछ भने चाहिँ टिम बनाएर होइन, ग्रुपिङ गरेर हिँडिन्छ, सडकमा उत्रिनुपर्छ। त्यो समयको लागि चाहिँ आफ्नो समय निकालेर निक्लिनुपर्छ।